छन्। अनि तल यी रुखहरू सबै अब रङ्ग फेर्दै अहिले पहेँला छन्, अलि पछाडि राता हुन्छन् र सल्लाहको यो रुख मात्रै पाइन सल्लो मात्रै रहन्छ यस्तो हरियो चाहिँ, तर त्यो सबै हिउँले ढाकिसकेको हुनेछ। यहाँबाट हामी अब यहाँ चाहिँ हाम्रो सानो बस्तीहरू छ। यहाँ चाहिँ सानो बस्ती, मान्छेहरू रेस्ट गर्ने ओर्ने, खाने ओर्नेको लागि र अनि टिकट काट्ने, घुम्न जाने ओर्ने हो भने टिकट काट्नलाई यहाँ जान्छन् मान्छेहरू। यहाँ हिउँ पर्ने भएको हुनाले छानाको पनि एकदम ठाडो छानो, ठाडो प्रकारको छानो बनाएको छ। त्यसलाई चाहिँ हिउँ बगोस् या नअडियोस् भनेर त्यस्तो छ। यो अब हामी अनि यहाँ चाहिँ वाइल्ड एनिमलहरू, जङ्गली जनावरहरू चाहिँ प्रशस्त पाइने हुनाले उनीहरूलाई केही नखुवाउनु, हातबाट खानेकुराहरू नदिनु भनेर भन्छन्। यहाँ चाहिँ त्यसो गऱ्यो भनेदेखि हात खाइदिने, उनीहरूलाई चाहिँ भरे आक्रमण गर्ने सम्भावना हुन्छ। र यहाँ चाहिँ जङ्गली काइटिकहरू यस्तो पनि पाउँछन्। अब सिधै अगाडि तपाईँहरूले एउटा हिमाल देखिरहनु भएको छ। यहाँको चाहिँ यो हे पराल, हामी पराल भन्छौँ। यहाँ चाहिँ हे यो सबैलाई धान बालीको हुँदैन, अरू झारहरू घाँसहरूलाई चाहिँ गहुँको नलहरू घाँसहरू सबैलाई पोखो पारेर गोलो बनाएर यो हिउँदभरि छोड्छन्, त्यो मान्छेले राख्दछन्। यो हाम्रो चाहिँ दायाँ बायाँ दुईवटा पतझड, अहिले पातहरू झर्दैछन्, कोही पहेँला हुँदैछन्, अब अलिक पछाडि अब राता हुन्छन् अनि एकदम झन् रमाइलो देख्नलाई एकदम सुन्दर प्राकृतिक दृश्यहरू छ। त्यस्तो मौसमले यहाँ चाहिँ सबै रुख बिरुवाहरूलाई पनि त्यही अनुसार परिवर्तन।
We are going to Vancouver, Victoria Island from Edmonton. It is really nice.
यो बाफमा हिँड्दैछु। रकी माउन्टेनहरू देखिरहनु भएको छ तपाईँहरूले। यो दुई साइडमा हिमालहरू अब 6 महिना हिउँले ढाकेको हुन्छ, अझै पनि हिउँ रहिरहेको छ। हामी अहिले भ्याङ्कुभरतर्फ जाँदैछौँ। क्यानमोर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी चाहिँ यो एडमन्टनबाट क्यालगरी हुँदै अहिले बाफमा आइपुगेका छौँ। हाम्रो यात्रा अहिले भ्याङ्कुभर हुँदै भिक्टोरिया आइल्यान्डसम्मको हो। अहिले हामी यहाँ बाफका विभिन्न दृश्यहरू देखिरहेका छौँ। यहाँ टु वे बाटोलाई छुट्टा छुट्टी बनाइएको छ। एकातिरबाट जाने यहाँ दुई लेनको छ, उताबाट आउने पनि दुई लेनको छुट्टै छ, बिचमा चाहिँ यसरी छुट्याइएको छ। नजिकै हिम टाकुराहरू छन् अनि यो पूर्णधारी रुखहरू छन्। अहिले चाहिँ यो अक्टोबरको आज 3 तारिकमा चाहिँ यहाँ हामी यसरी हिँडेका छौँ। अब चाँडै चाहिँ हिउँ पर्छ। आज चाहिँ टेम्परेचर आज अहिले चाहिँ 11 डिग्री मात्रै छ, बिहान चाहिँ 5 डिग्री थियो आज बिहान। अब बिस्तारै सानो हुँदैछ, टेम्परेचर घट्दैछ एकदम। अब आइस पर्छ अब बिस्तारै। अहिले अब माथि हिमालमा यी डाँडाहरूमा तपाईँले हिउँहरू देखिरहनु भएको छ। यहाँ चाहिँ विश्वभरिका मान्छेहरू यहाँ घुम्नका लागि, यो रकी माउन्टेन क्लाइम्ब गर्नको लागि, यहाँका पन्डहरूमा घुम्नका लागि, यहाँका एनिमलहरू, यहाँ बियरहरू पाउँछ, भालुहरू पाउँछ, अनि मृगहरू, चराहरू, हरिणहरू पाउँछ। यसरी चाहिँ यो ठाउँमा घुम्नका लागि मान्छेहरू आउँछन्। अनि यहाँ रकी माउन्टेनमा जानको लागि रोपवे, केबल कार पनि छ यहाँ। र केबल कार म अस्ति एकचोटि चाहिँ 3-4 महिना अगाडि केबल कार बन्द भएर मान्छेहरूले माथि टपमै बस्नु पऱ्यो। त्यतिखेर चाहिँ एयरलिफ्ट गरेर मान्छेहरूलाई ल्याएको थियो। यसरी बिन्दुरा Gondola भन्छ त्यसलाई, यो गन्डोलामा चाहिँ त्यसरी गरेको थियो।
Gondola भन्छ। Gondola.
अहिले हामी क्यानमोर भन्ने ठाउँमा आइपुगेका छौँ। हामी दुई साइडमा अग्ला अग्ला पहाडहरू, रमणीय दृश्यहरू, अग्ला अग्ला पहाडहरू छन्।
पहिलाको छैन अहिले भर्खरै।
हामी आइल्यान्डबाट फेरि चाहिँ left गरेर हामी बिसी Victoria आइल्यान्डमा जाँदैछौँ।
No, I was off for the weekend, and then I went up to the Comox with Zach and Kayla and Matt, and then me and Zach went into Vancouver for a few days.
अब एकचोटिमा
So he just dropped me off, and I just headed back.
150-200 गाडी, ट्रकहरू,
Yeah, it was by Comox.
400-500 मान्छे एकैचोटि जान मिल्दो रोक्नु फेरीमा।
Yeah. No, it's on the island.
हामीले गाडी तल राखेका छौँ।
Yeah. Yeah, it's really nice.
अब यो हाम्रो यात्रा 45 मिनटको हुनेछ। हो, त्यहाँ अरू दुईवटा फेरीहरू छन्।
Yeah, I did. It was a good week.
हामी चाहिँ Victoria island जाँदैछौँ।
Yeah. Oh, yeah. Yeah, that would be. Yeah. Oh, good. All good. November 5th to 10th. Yeah. Yeah, I don't really know my schedule yet, but I have to get it. Yeah. Mm-hmm.
यो फेरी चाहिँ अहिले यो हामी चढेको फेरी चाहिँ 5 तलामा छौँ अहिले हामी। त्यहाँदेखि माथि 2 तला छन्।
Yeah.
गाडी चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो तलासम्म गाडी छन्।
Was it okay?
मान्छेहरू चाहिँ पाँचौँ तलामा छन्।
Oh, yeah. What were you guys thinking of going?
यो पारिपट्टि देखेको चाहिँ Mainland हो, भिक्टोरिया Vancouver हो।
Yeah. How long did you guys think of going?
अब हामी चाहिँ आइल्यान्डतिर जाँदैछौँ, भिक्टोरिया आइल्यान्डतिर जाँदैछौँ।
Oh, okay, yeah. You guys are gonna drive up with them and then fly back? Oh, okay. That'll be fun. Hopefully it all works out and everything's okay with there too. Yeah. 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 Jeez.
अहिले हामीलाई निलेश काफ्लेले हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर किरण खरेलले हेर्दै हुनुहुन्छ। निलेश काफ्ले एडमन्टनबाट, किरण खरेल क्यालगरीबाट हेर्दै हुनुहुन्छ।
Jeez.
हामी चाहिँ अहिले यो भिक्टोरिया आइल्यान्डतर्फ जाँदैछौँ फेरीबाट। हाम्रो यो फेरीको यात्रा 45 मिनटको हुनेछ।
Yeah.
त्यस पछाडि अरू समय चाहिँ गाडी निकाल्न लाग्छ।
Yeah. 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 Yeah, I haven't been doing as much cooking lately. Mm-hmm. Yeah. Ooh, perfect. You have to get one of those cedar planks and put it on the barbecue. It's like a plank, the cedar, you cook the salmon on the cedar. It's just like a piece of wood. Yeah. Yeah.
उहाँ देखेको चाहिँ मेनल्यान्ड हो, त्यो अलिअलि डाँडाहरू देखेको भ्यान्कुभर हो।
Yeah.
समुद्रमा छौँ अहिले हामी।
Mm-hmm. Oh, yeah. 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 Oh, yeah, you could totally just have to be careful. You could always just fold it up every time you open the fridge, which might be annoying. Yeah. Yeah, exactly. You guys slept in it when you went out to the lake to winterize the camper? Getting your money's worth.
हावा चलिरहेको छ, त्यही भएर यो डोरी हल्लिरहेको छ हाम्रो गाडी, मेरो गाडी।
Crazy guy. Yeah. Oh gosh, yeah. Yeah. That's all. You just have to do a little facelift on your place, your house. Yeah, you could probably, because it's all real hardwood, so it could be like sanded down and like your living room and kitchen to match. That would be nice. Or Scott, I'm sure, would know how to do that. Yeah, and then you could just remove the pumpkins and repaint it. Yeah, yeah. Yeah. Yeah, we'll just say, well, since we're not in the cabin, now we gotta update the house since we're gonna be here forever.
हामी चाहिँ यो भिक्टोरियाको तासोसन पोर्टबाट यो फेरी लियौँ हामीले। यो चाहिँ अब सिडनी, भिक्टोरियाको सिडनी पोर्टमा चाहिँ जान्छ।
Yeah.
त्यहाँबाट चाहिँ हामी गाडी निकालेर अनि घर जान्छौँ हामी।
Yeah, that should work. Hypnotize them. All right. Mm-hmm. Yeah, I've been working back to work tomorrow. So that'll be 3 weeks Ellie's and Zach. Oh. Yeah, we did. Yeah, it was good. Yeah, and then he didn't realize he picked up two shifts, and of course they're the 2 days I have off in the middle of the month, so. But, and then I'll be gone to that wedding when his week off is in November, so that worked out good.
यो फेरीमा एकजना व्यक्तिको $19 एडल्टको
Yeah, I'm super excited for it because I
यसको फेयर छ भने गाडीको चाहिँ
I'm only there for like I think 10, 10, so like 4 days,
$68 एउटा गाडीको भ्यान भनौँ न, एउटा
6 to 10.
गाडीको चाहिँ $68 पर्छ।
Yeah, it's just too bad he couldn't come, but it is what it is.
अब ठुल्ठुलो ट्रकहरूको चाहिँ त्यसमा महँगो हुन्छ, 300सम्म, 300, त्यसको वेटको आधारमा 300 400सम्म लिन्छन् one वेको।
Also, we wouldn't have stayed at the villa if he would have stayed at a super cheap Airbnb. Spent $400 instead of 1,000. But yeah, Jib. But all good. Yes, I know it's not about me. I'm just like soon.
यो भ्यान्कुभर BC British कोलम्बियाको चाहिँ capital भनेको चाहिँ Victoria island हो, यसको राजधानी।
Yeah. Plus, like we just would I try to spend my time off with Zach if I can, obviously, because that's the only time we see each other.
अब
So
Edmonton, अल्बर्टाको एडमन्टन भए जस्तै यहाँ क्यानाडाको राजधानी अटवा हो, अन्टारियोको राजधानी टोरन्टो हो।
it's getting shipped out to the island again.
त्यस्तै गरेर यसको चाहिँ राजधानी भिक्टोरिया हो, ब्रिटिस कोलम्बियाको बिसी भन्छ, ब्रिटिस कोलम्बियाको राजधानी चाहिँ।
We work in anyways.
यो चाहिँ मेनल्यान्डबाट 45 मिनटको फेरीको यात्रा पछाडि पुग्न सकिन्छ त्यहाँ, नभए
I go down to Yes. Yeah, and I just got my pension paid out.
कि चाहिँ फ्लाइटबाट जानुपर्छ।
More savings. Saving for, just waiting to hear back about school in the winter. Oh, they already taxed it.